दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज कार्तिक 17 गते सोमबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, मौसमबारे विशेष जानकारी, अमेरिकाबाट अहिलेसम्म कतिजना नेपालीहरू डिपोर्ट भए यसबारेमा विशेष जानकारी आजको समाचारमा। सरकारभित्र रहेका खिचातानी, जेनजी आन्दोलन निम्ताएको अन्तरिम सरकार ट्वा मात्रै बसेर हेर्छ कि चुनाव पनि गराउँछ अथवा भ्रष्टाचारका फाइल पनि खोल्छ, यसबारेमा विशेष अपडेट। नयाँ पार्टी दर्ताको प्रक्रिया जारी नरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह किन आफ्नै कारण बदनाम हुँदैछन् त? 10 महिनामा 306 जना नेपाली अमेरिकाबाट निष्कासनमा। फेरि सडक ओर्लिँदै केपी शर्मा ओली नेकपा एमालेको सबै शक्ति प्रदर्शनमा उत्रिने। सडकमा सडक प्रदर्शन गर्दै नेकपा एमाले अध्यक्ष ओली दलहरूभित्र दल दलको आधीहुरी, नेताहरू भड्खालोमा जोगिने मुस्किल। श्रम शोषण र अपमानको विरोधमा नर्सिङ आन्दोलनले अब कुन दिशा मोड्ला? काङ्ग्रेस विवाद महाधिवेशन मिति तोक्ने कसरतमा इतर समूह बहुमतको चेतावनी दिँदै संस्थापनपछि दल दर्ताको अन्तिम तयारीमा सुमना श्रेष्ठ, सुदन गुरुङ र बालेन शाह अलमलमा। कुलमान घिसिङको पार्टी दर्ताको प्रक्रियामा गौरीबहादुर कार्की नेतृत्वको आयोगले अब प्रहरीसँग सोध्यो, रवि लामिछाने जेलबाट कसरी निकालियो? प्रचण्डको छलाङ 7 वर्षमै दुई पटक त्यागे माओवाद, अब कसरी अगाडि बढ्छ त प्रचण्डको राजनीति? कुलमान घिसिङले नयाँ पार्टी खोल्न लागेका हुन् त, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिनेछौँ। मतदाता नामावली सङ्कलनमा निराशा, अपेक्षा 15 लाखको हालसम्म जम्मा 1 लाख मात्रै थपिए। बाढी पहिरोले 5वटा राजमार्ग पूर्ण रूपमा अवरुद्ध, वैकल्पिक राजमार्ग अपनाउन प्रहरीको अनुरोध। हालै नेकपा एमाले हाम्रो घर हो, कम्पाउन्डबाट छिराओस् कि पछाडिको ढोकाबाट फर्किन तयार छौँ। एकीकृत समाजवादीबाट पीडित भएका नेता बालेन फेरि विवादको केन्द्रमा हुँदा सामाजिक सञ्जाल तरङ्ग। दल दर्ता गर्दै कुलमान घिसिङले भने यस्तो घोषणा। निर्वाचन आयोगमा पार्टी दर्ता भएपछि मेयर साम्पाङले भने सबैलाई धेरै धेरै धन्यवाद। र आजबाट दैनिक 1000 जनाको मात्रै राहदानी पाउने, अत्यावश्यकलाई मात्रै आवदा दिन सरकारको आग्रह। रवि रिहाबारे ठूलो खबर। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भए यता 10 महिनामा 306 जना नेपालीलाई अमेरिकाबाट निष्कासित गरिएको छ। ट्रम्पको दोस्रो कार्यकाल सुरु भए यता 2025 जनवरीदेखि अक्टोबरसम्मको 10 महिना अवधिमा गैरकानुनी रूपमा अमेरिका बसोबास गर्दै आएका 306 जना नेपालीलाई निष्कासित गरिएको हो। US immigration and customs enforcement आइएसले गैरकानुनी रूपमा अमेरिकामा बसोबास गर्दै आएका आप्रवासीको खोजी र अनुसन्धानलाई कडाइका साथ तीव्रता दिएसँगै निष्कासित हुने नेपालीको संख्या वृद्धि भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले गैरकानुनी आप्रवासीलाई नियन्त्रणमा लिने र निष्कासित गर्ने नीतिलाई कडाइका साथ कार्यान्वयन गर्न निर्देशन दिएसँगै अमेरिकाले धेरै मुलुकका नागरिकहरूलाई घर फिर्ता पठाएको हो। निष्कासित हुने मध्ये 260 जना पुरुष र 46 जना महिला रहेका छन्। उनीहरूलाई आइएसका प्रतिनिधिहरूको रोबहरमा अमेरिकाबाट चार्टर विमान मार्फत भारत, कतार हुँदै काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागलाई जिम्मा लगाइएको थियो। अमेरिकाबाट जनवरीमा 6, फेब्रुअरीमा 18, मार्चमा 32, अप्रेलमा 26, मेमा 58, जुनमा 42, जुलाईमा 17, अगस्टमा 16, सेप्टेम्बरमा 53 र अक्टोबरमा 38 जना नेपालीलाई निष्कासित गरिएको तथ्याङ्कमा उल्लेख गरिएको छ। आइएसको तथ्याङ्क अनुसार पहिलो चरणमा निष्कासन हुने सूचीमा रहेका 1365 नेपाली मध्ये 306 जनालाई नेपाल पठाइएको छ। तथ्याङ्क अनुसार सन् 2019 देखि 2024 सम्म 6 वर्ष अवधिमा 389 नेपालीलाई अमेरिकाबाट निष्कासन गरिएको थियो। आइएसको तथ्याङ्क अनुसार सन् 2019मा 162, सन् 2020मा 97, 2021मा 23, 2022मा 18, 2023मा 22 र 2024मा 57 जनालाई निष्कासन गरिएको थियो। 10 महिनाको अवधिमा नेपालीसँगै 20 लाख गैरकानुनी आप्रवासी अमेरिकाबाट निष्कासन भइसकेको दावी गरिएको छ। 16 लाखले स्वतःस्फूर्त रूपमा अमेरिका छाडेको र 4 लाखलाई नियन्त्रणमा लिएर निष्कासन गरिएको अमेरिकी अध्यागमन सम्बन्धी उच्च निकाय होमल्यान्ड सेक्युरिटीले दावी गरेको छ। होमल्यान्ड सेक्युरिटीकी सचिव क्रिस्टी नोएमले एक सूचना जारी गर्दै ट्रम्प प्रशासनले अगाडि बढाएको योजना र आइएसको सक्रियताका साथ स्वतःस्फूर्त रूपमा अमेरिका छाड्नेको संख्यामा समेत वृद्धि भएको बताएका छन्। 2025 जनवरीसम्म 1 करोड 58 लाख 15.8 मिलियन गैरकानुनी आप्रवासी रहेको अमेरिकामा 200 दिन अर्थात् 7 महिना अवधिमा 7 महिना अवधिमा 20 लाख घटेपछि 1 करोड 38 लाख मात्र रहेको होमल्यान्ड सेक्युरिटीले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमाले फेरि सडकमा ओर्लिने भएको छ। संविधानको रक्षा र लोकतन्त्रको जगेर्नाका लागि भन्दै नेकपा एमाले पार्टीको विभिन्न तह मार्फत देशभर प्रदर्शन र जनभेला गर्न लागेको हो। नेकपा एमाले सचिवालय बैठक मार्फत नै देशभर प्रदर्शन गर्ने निर्णय गरेको छ। कार्तिक 22 गते देशभरका 6743 वटामा जनभेला, कार्तिक 25 गते प्रत्येक पालिकामा प्रदर्शन, कार्तिक 29 गते प्रत्येक जिल्लामा र मङ्सिर 5 गते काठमाडौँमै जनसभा गर्ने निर्णय गरेको छ। नेकपा एमाले राजनीतिक अनिलताका साथै र पार्टीको महाधिवेशनकै पूर्व सन्ध्यामा गर्न लागेको देशव्यापी जनप्रदर्शनलाई महत्त्वका साथ हेरिएको छ। नेकपा एमाले सत्तामै रहँदा पनि जनप्रदर्शन गर्दै आएको दल हो। यसअघि पार्टी अध्यक्ष केपी शर्मा ओली सत्तामै रहेका बेला मङ्सिरमै नेकपा एमाले दरबार मार्गमा प्रदर्शन गरेको थियो। उक्त समय सत्तामै रहेर पनि प्रदर्शन गरेको भन्दै नेकपा एमाले मातहतबाट आलोचना खेपेको थियो। अहिले सत्ताच्युत भएपछि ओलीले पुनः पार्टीलाई संविधान र लोकतन्त्रको रक्षार्थ भन्दै चरणबद्ध र सङ्गठनात्मक तहबाट रूपमा जनप्रदर्शन गर्न लागेको देखिन्छ। नेकपा एमालेको यो आन्दोलन मुख्यतः प्रतिनिधि सभा पुनर्स्थापना मुद्दा केन्द्रित रहने समेत देखिएको छ। सबै दलहरू निर्वाचनको तयारीमा लाग्दा नेकपा एमाले भने अझै निर्वाचनको मनस्थितिमा पुगेको छैन। बरु ऊ संसद कुनै पनि हालतमा पुनर्स्थापना गरेर छाड्ने अडानमा अडेक रहँदै आएको छ। नेकपा एमाले यसअघि पार्टीको 11औं महाधिवेशन पोखरामा गर्ने निर्णय समेत गरेको थियो। उक्त निर्णय पार्टीको 10औं केन्द्रीय कमिटी बैठकले नै सो निर्णय गरेको थियो। यद्यपि नेकपा एमालेको शनिबार बसेको सचिवालय बैठकले भने सोही मितिमै तर काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको छ। नेकपा एमालेको यो निर्णयपछि किन एकाएक महाधिवेशन स्थल परिवर्तन गरियो भन्ने कौतूहलता र प्रश्न पनि उठ्न थालेका छन्। जबकि शनिबारको बैठकमा प्रमुख पार्टी नेतृत्व पद्मा अर्याल र पृथ्वी सुब्बा गुरुङले पोखराको वस्तु स्थितिका बारेमा रिपोर्टिङ गर्ने सम्मको एजेन्डा तय भएको थियो, जुन पोखराको महाधिवेशन केन्द्रित तयारी हो। त्यस्तै केही नेताले यसअघि 11औं महाधिवेशन काठमाडौँमै गरौँ भनेर सुझाव दिए पनि अध्यक्ष केपी शर्मा ओलीले पोखरामा नै गर्ने भनेर जोडबल गरेको बताइन्छ। तर ओलीले नै शनिबारको बैठकमा एकाएक महाधिवेशन काठमाडौँमै गर्ने भनेर निर्णय गराएपछि यसबारे अनेकौं चासो बढेको छ। नेकपा एमाले अपरझट किन महाधिवेशन स्थल परिवर्तन गर्यो भन्ने प्रश्नमा कतिपयले पार्टी अध्यक्ष केपी शर्मा ओलीबारे सरकारले गरेको निर्णय नै प्रमुख कारण रहेको बताउँदै आएका छन्। सरकारले निवर्तमान प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई उपत्यका बाहिर जान नपाउने निर्णय गरेको छ। यस सरकारको यो निर्णय विरुद्ध दायर रिटमा सर्वोच्च अदालतले समेत अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सरकारको निर्णय अदालतको विषयमा समेत भएपछि ओली पोखराबाट महाधिवेशन स्थल काठमाडौँमा नै सार्न विवश भएको टिप्पणी भइरहेका छन्। तर के निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली अन्तरिम सरकारको निर्णय अनुसार नै काठमाडौँबाट बाहिर जान मिल्दैन? यो विषय भने कानुनी प्रश्न बनेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। निवर्तमान सांसद एवं एकीकृत समाजवादी पार्टीका नेता किसान श्रेष्ठले आफूहरू नेकपा एमाले फर्किन तयार भएको बताएका छन्। नेकपा एमालेको नेतृत्वसँग पार्टीमा फर्किने बारे कुराकानी भइरहेको बताउँदै सोमबारसम्म टुङ्गो लाग्ने जानकारी दिएका छन्। यानि कि आज टुङ्गो लाग्दैछ। निवर्तमान सांसद किसान श्रेष्ठले माओवादी केन्द्रसँग एकीकरण पनि नगर्ने र सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषालले अगुवाई गरिरहेको पुनर्गठन अभियानमा पनि नबस्ने बताएका हुन्। एकता प्रक्रियामा नजाने बताइसकेका छौँ। हामी झलनाथ घनश्याम भूषालसँग पुनर्गठन गरेर पनि बस्दैनौँ, अब बीचमा अल्झिएर बस्दैनौँ। हाम्रो स्पष्ट कुरा के छ भने नेकपा एमालेमा फर्किने भने पनि उसले बाटो खोलिसकेको छैन, छलफल भइराखेको छ। अहिलेसम्म केही टुङ्गो लागेको छैन। हिजोदेखि क्रमशः कुरा भइरहेको छ। आज केही न केही निष्कर्ष निस्किन्छ। नेकपा एमाले फर्किन ठूलो पंक्ति तयार भएको बताएका छन्। अहिलेसम्म स्थायी कमिटी सदस्य रामकुमारी झाँक्री, निवर्तमान सांसद अमर बहादुर थापा, किसान श्रेष्ठ, डा वंशीधर मिश्र, होम बुढाथोकी, पीताम्बर तिमिल्सेना, अर्जुन राई लगायतका नेताहरू नेकपा एमालेमा फर्किन चाहिरहेका छन्। केन्द्रीय नेताहरूको हकमा पार्टी एकता गर्ने पक्षमा धेरै होलान्, तर उनले भने कार्यकर्ता र मतदाताको पंक्तिमा एकता गर्ने भन्दा ठूलो जमात हामीसँग हुन्छ। प्रदेश जिल्ला तहको कार्यकर्ता अहिले पनि नेकपा एमाले फर्किन तयारी छ। नेकपा एमाले अध्यक्ष ओलीले समूहगत प्रवेश नगराउने सन्दर्भमा पनि अप्ठ्यारो नभएको उनले बताएका छन्। नेकपा एमाले आफ्नै घर हो, कम्पाउन्डबाट छिराउँछन् कि पछाडिबाट छिराउँछन् कि गेटबाट छिराउँछन् कि उनीहरूको कुरा हो। उनले आफूहरू पदको भोगी नभएको बताउँदै पार्टीमा बस्दा अपमानित हुनु नपरोस् मात्रै भनेका छन्।
हामीलाई पद चाहिएको छैन, मिठो बोले पुग्यो, इज्जत गरिदिए पुग्यो, क्षमता अनुसारको जिम्मेवारी दिए पुग्छ। हामी त्यहाँ वरिष्ठ नेता पदाधिकारी हुन जाने होइन। गत शुक्रबार एकीकृत समाजवादीले माओवादी केन्द्रसहित समाजवादी मोर्चा घटक एवं अन्य दलसँग हुने एकतामा मिसिने निर्णय गरेको थियो। आइतबार माओवादी केन्द्र एकीकृत समाजवादी सहित 8 राजनीतिक दलबीच एकताको सहमति भइसकेको छ। कार्तिक 20 गते एकीकृत पार्टीको केन्द्रीय समिति बैठक समेत बस्ने भएको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बेला बेला आफ्नै अभिव्यक्तिबाट विवादमा तानिरहन्छन्। प्राय आफ्ना विचार सञ्जालबाटै अभिव्यक्त गर्ने उनले शनिबार मध्यराति एउटा स्टाटस लेखे, जुन स्टाटसले आजसम्म पनि तरङ्ग पैदा गरेको छ। त्यो स्टाटसले सामाजिक सञ्जाल ततायो, किन हामी बालेनको पछाडि दौडिरहेका छौँ, के अन्य नगर प्रमुख छैनन्? अश्लील शब्द समेत मिसाएर दुई छिमेकी मुलुक र चीन र भारत सहित अमेरिका र नेपालका प्रमुख राजनीतिक दलहरूको नाम उनले स्टाटसमा उल्लेख गरेका थिए। उनले अहिले उक्त स्टाटस सञ्जालबाट हटाइसकेका छन्। पोस्ट गरेको केही मिनेटमै उनीमाथि अर्को आलोचना सुरु भइसकेको छ। पछिल्लो पटक बालेनलाई अन्तर्राष्ट्रिय शक्तिसँग साँठगाँठ गरेको आरोप लाग्ने गरेको छ। यसबीच उनले चीन, भारत, अमेरिका सहितको नाम उल्लेख गरेर व्यक्त गरेको अभिव्यक्तिमाथि अहिले सञ्जालमा बहस सुरु हुन थालेको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार निर्माणमा अदृश्य शक्ति बनेर सक्रिय भएको आरोप बालेनमाथि लाग्दै आएको थियो। बालेन शाह कुनै मानक राजनेता होइनन्। पहिला उनी र्यापर संरचनात्मक इन्जिनियर थिए। उनी 2022 को चुनावमा स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा निर्वाचित भएका छन् र सामाजिक मिडियामा सक्रिय छन्। विशेष गरी युवा पुस्तामा उनको लोकप्रियता धेरै छ। सामाजिक परिवर्तन चाहने समूहमा सक्रिय छन्। उनी पारदर्शिता, भ्रष्टाचार विरुद्ध आवाज सामाजिक सञ्जाल मार्फत सिधा प्रहार गर्ने गर्छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि विभिन्न समूहमा छरिएका युवाहरूले नयाँ दल दर्ताको लागि गरिरहेको तयारी अन्तिम चरणमा पुगेको छ। तर नयाँ खुल्ने दलमा सहभागिताका लागि चलिरहेको छलफलका कारण सबै समूह एकै ठाउँमा रहने सम्भावना भने कमजोर बन्दै गइरहेको छ। आज सोमबार बिहान दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिने उनीहरूको तयारी थियो र आज तत्काल भने निवेदन दिने तयारी भए तापनि निवेदन परेको छैन। रासोपा छाडेकी सुमना श्रेष्ठ जेनजी आन्दोलनको जिम्मेवारी लिएर सरकार गठनमा समेत भूमिका खेलेका सुदन गुरुङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको टिम मिलेर नयाँ दल दर्ता गर्ने भनिएको छ। नयाँ दल दर्ताका लागि यी समूहहरूसँगै अन्तरिम सरकारमा मन्त्री रहेका कुलमान घिसिङ पनि छलफलमा जुटेका छन्। तर शुक्रबारसम्म सकारात्मक छलफलमा रहेका कुलमान घिसिङ शनिबार दिउँसो सबै समूहलाई बैठकमा बोलाएर आफू उपस्थित नभएपछि बाँकी समूह सशङ्कित बनेका थिए। शनिबार पनि यो बैठकमा नगएका उनी आइतबार बञ्चरे डाँडाको निरीक्षणमा गएका थिए। त्यसपछि छलफलका लागि उपस्थित भएका बाँकी समूहहरू पनि बैठक बस्न सकेनन्। आइतबार बिहानसम्म हिजो कुलमान घिसिङले ठोस निर्णय नदिएपछि सुमना श्रेष्ठ, सुदन गुरुङ र बालेनको टिमले दिउँसोदेखि विशाल नगरमा छलफल गरेको थियो। हिजो आइतबार रातिसम्म कुलमान घिसिङलाई पर्खिने र त्यसै अनुसार सोमबार बिहान निर्वाचन आयोगमा दल दर्ताका लागि जाने कि नजाने भन्ने निष्कर्षमा पुग्ने बैठकमा सहभागी एक युवाले नेपाली खबर मिडियालाई जानकारी दिएका थिए। हामी तीनवटा पक्ष पूर्ण रूपमा तयारीमा छौँ, तर यसको छलफलमा सुरुदेखि नै रहनु भएको कुलमान घिसिङ सर हिजोदेखि संवादमा जोडिनु भएको छैन। ती युवाका अनुसार उहाँको व्यस्तता पनि कारण हुन सक्छ, तर सम्पर्कमा रहने र ठोस निर्णय नै नदिएपछि हामी अब अगाडि बढ्ने कि नबढ्ने भन्नेमा पुगिरहेका छौँ। आज राति पनि छलफल गर्छौँ, भोलि बिहानसम्म पर्खिन्छौँ र त्यही अनुसार भोलि निर्वाचन आयोग जाने वा थप केही छलफल गर्ने भन्ने निष्कर्षमा पुग्ने युवाहरूले बताएका छन्। यो छलफलमा मुख्य गरी सुमना श्रेष्ठ, सुदन गुरुङसँगै बालेनको समूहबाट प्रतिनिधित्व गर्दै सागर ढकाल छलफलमा जुटेका छन्। उनीहरूले खोल्न लागेको नयाँ पार्टीमा यसअघि समीक्षा बास्कोटा नेतृत्वमा रहेको विवेकशील साझा, पहिलो नेपाली अभियान, बाबुराम भट्टराईले भर्खरै जिम्मेवारी त्यागेको नेसपा बीच पनि व्यापक छलफल भएको थियो। तर दल दर्ता गर्ने चरणमा पुग्दा भने यी तीनवटा समूह मात्रै एक ठाउँमा रहने अवस्था बनेको छ। दल निर्माणकै विषयमा छलफल गर्नका लागि विभिन्न समूह र वैकल्पिक दावी गर्ने नयाँ पार्टीका नेताहरूबीच चरणबद्ध छलफल भएको थियो। तर कसैसँग कुरा मिल्न नसकेपछि बालेन र सुदन गुरुङबीच एक्ला एक्लै भेटवार्ता भएको थियो। अहिलेसम्म बालेन कतै पनि छलफलमा आफै उपस्थित भने भएका छैनन्। उनको तर्फबाट सागर ढकाल नै प्रतिनिधित्व गरिराखेका छन्। तर विभिन्न समूहहरूसँगको छलफलमा कुरा मिल्न नसकेपछि बालेन र सुदन गुरुङबीच भेट भएको थियो। बालेन निकट स्रोतका अनुसार पहिलो चरणमा उनका सहयोगी कुमार बेनको घरमा भेट्ने तय भए पनि भेट हुन सकेन। बालेनले आफू सार्वजनिक कार्यक्रममा व्यस्त रहेको भन्दै तय भइसकेको भेटलाई पनि बेवास्ता गरेका थिए। त्यसपछि बालेनको समूह र सुदन गुरुङको प्रयासपछि उनीहरू बीच भेट भएको थियो। तर भेटमा सुदन र बालेनका बीचमा सौदाहरपूर्ण कुरा हुन सकेन। सुदनले आफू जेनजी आन्दोलनपछि प्रभावशाली रहेको भन्ने हिसाबले आफ्ना कुरा राखेका थिए। जवाफमा बालेनले आफू पहिलेदेखि प्रभावशाली रहेको बताएका थिए। बालेनले आफू अहिले नै पार्टीको कुनै पनि भूमिकामा नरहने र आफ्नो टिमबाट प्रतिनिधि मात्रै पठाउने कुरा राखेका छन्। त्यसपछि कुलमानलाई पार्टीको अध्यक्ष मान्ने र सुमना श्रेष्ठलाई साथमै राखेर पार्टी खोल्ने निष्कर्षमा सुदन गुरुङ र बालेनको टिम पुगेको बताइएको छ। नयाँ पार्टी खोल्ने विषयमा निरन्तर छलफलमा रहेका कुलमान यी समूहसँग एकाएक टाढिन पुगेका छन्। सुरुमा कुलमान स्वयंले सुमना, सुदन र बालेनको समूहसँग यस विषयमा कुरा अगाडि बढाएका थिए। उनीहरू कुलमान घिसिङलाई नै मुख्य नेता मानेर पार्टी गठन गर्न तयार भएका छन्। तर अन्तिम चरणमा पुगेर उनी अलमलमा देखिएको अरू समूहको बुझाइ छ। आफै दल दर्ताका लागि लामो समयदेखि तयारी रहेका कुलमान जेनजी आन्दोलनपछि बालेन र सुदन गुरुङ लगायत जेनजीका विभिन्न समूहसँग छलफलमा थिए। तर सुदन गुरुङ लगायत युवाहरूको शैलीका कारण उनी सहकार्य गरिहाल्ने आँट गर्न तयार हुन नसकेका छन्। सुदनले अहिले सरकार सञ्चालनका क्रममा देखाएको गतिविधि र बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत देखाइरहेको व्यवहारले कुलमान घिसिङ हच्किएका हुन्। तर निर्वाचनलाई केन्द्रित गरेर खोल्न लागेको पार्टीमा बालेन र अन्य जेनजीसँग नजिक रहेका समूहसँग सहकार्य नगर्दा अपेक्षित परिणाम नआउने डरले पनि उनी टाढिन सकेका छैनन्। तर आइतबार राति कुलमान घिसिङ सम्पर्कमा पुगे उनकै अध्यक्षतामा दल दर्ताका लागि आयोगमा जाने कुराकानी भएको थियो। तर हिजो उनी सम्पर्कमा आएनन् र आज साँझ फेरि बैठक बस्ने साथै भोलि निर्वाचन आयोगमा दल दर्ताको प्रक्रिया अगाडि बढाउने तयारी थालिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राजनीतिक दलहरू जेनजी आन्दोलनपछि तितरबितर अवस्थामा पुगेका छन्। दलहरूले लिने निर्णय, पार्टी एकता, विग्रह र विभिन्न विषयमा चलिरहेको सार्वजनिक मतभेद र तर्कहरूले उथलपुथलकै सङ्केत गरिराखेको छ। यस्तो परिस्थितिमा राजनीतिले सही बाटो समात्ला, राजनीतिक दलहरूको सङ्ख्या मात्रै बढ्ला वा सामाजिक सद्भाव सहितको राजनीतिक स्थिति बन्ला, यो विषय अहिले चासोको केन्द्रमा बसेको छ। जेनजी आन्दोलनपछि राजनीतिक दलहरूभित्रको आन्तरिक समीकरणमा परिवर्तन खोज्न थालिएको छ। शीर्ष नेताहरूको सिन्डिकेटलाई चुनौती दिँदै नेता कार्यकर्ताहरूले दबाव बढाइरहेका छन् भने अन्तरिम सरकार गठन प्रस्ताव समेत देशले कसरी लय समात्छ भन्ने स्पष्ट हुन सकेको छैन। यस्तो स्थितिमा तीन ठूला दलभित्रको आन्तरिक राजनीतिक भने गिजुलिन मात्रै पुगेको छैन। उनीहरू बाध्यता, उत्साह र विभाजनको सङ्घारमा पुगेका छन्। जस्तै नम्बर 1 नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसमा महाधिवेशन कहिले गर्ने भन्ने विषयमा चलिरहेको विवादका कारण केन्द्रीय समिति बैठक अन्तिममा आएर स्थगित गरिएको छ। काङ्ग्रेसका पदाधिकारी स्तरमा नै सहमति जुट्न नसक्दा बैठक स्थगित हुने क्रम चलिरहेको छ भने काङ्ग्रेस पार्टी कार्यालयमा तालाबन्दी समेत भएको छ। नियमित महाधिवेशनको समय सार्वजनिक गर्न माग गर्दै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयको मूल गेटमा युवा कार्यकर्ताहरूले तालाबन्दी गरेका छन्। काङ्ग्रेसमा अनौठो विवाद र महाधिवेशनको पक्ष विपक्षमा बहसले राजनीतिक गतिविधि नै अवरुद्ध बन्न पुगेको छ। नम्बर 2 नेकपा एमाले। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली रक्षात्मक बने पनि उनी अझै जब्बर बन्ने प्रयास नै गरिरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता खारेज गरेका ओलीले दबावपछि अब सदस्यताका लागि निवेदन दिएमा त्यसबारे सोच्ने भन्न थालेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीको विभाजनमा घर फर्किन अपिल गरेका ओलीले समूहगत एकता हुनै नसक्ने भनेका छन्। व्यक्ति व्यक्ति पार्टीमा फर्किए स्वागत गर्ने भन्दै एकताको नाम नै लिन नसकिने भनेपछि माधव कुमार नेपाललाई छाडेका केही नेताहरू के गर्ने भन्ने दोधारमा पुगेका छन्। यता ओली भने पोखरामा तोकिएको महाधिवेशन स्थान हदका कारण काठमाडौँमा सार्न बाध्य बनेका छन्। अन्तरिम सरकारको विकल्प खोज्नुपर्ने दावी गर्दै आएका ओलीले भक्तपुर स्थित गुन्डोमै युथ भोलिन्टियर फोर्स विशेष भेला डाकेका छन्। यसरी ओलीले नेकपा एमालेलाई चलायमान बनाउन चाहे पनि नेतृत्वको विषयमा भने उनीमाथि ठूलो दबाव सिर्जना भएको छ। ओलीको एकल नेतृत्वको चाहनामा चुनौती थपिन थालेको छ। साथै नेकपा माओवादी केन्द्र पार्टी एकता र ध्रुवीकरणबाट कम्युनिस्ट केन्द्र बनाउने दावी गर्दै आएको माओवादी केन्द्र पनि आन्तरिक विभाजनमा जाने देखिन्छ। उपमहासचिव जनार्दन शर्मा सहित नेताहरू सुदन किराँती सहितको टोलीले नेकपा एससँगको पार्टी एकतालाई अस्वीकार गर्ने दावी गरिरहेका छन्। तर माओवादी केन्द्रले भने एकताको निर्णय गरिसकेको छ। यता यसरी पार्टी एकतामा जाने दावी गरिरहेको माओवादी केन्द्रको मङ्सिरमा हुने भनिएको पार्टी महाधिवेशन समेत नहुने निश्चित बनेको छ भने प्रचण्डले नै संक्रमणकालको योजना समेत जत्तो गर्ने भन्न थालिएको छ। पार्टीभित्रका विद्रोही आवाज र विपक्षका प्रश्नहरू के हुन्छन् भन्न सकिने स्थिति छैन। एकतापछि माओवादीको नाम, चुनाव चिन्ह र विचारधारा समेत फेरिनेछ। यही आधारलाई टेकेर अर्को पार्टी गठनको प्रयास जनार्दन शर्मा लगायतले गर्ने स्थिति बन्न थालेको छ। नम्बर 4, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि वैकल्पिक राजनीति विकास गर्ने बहस भन्दै सुरु गरेको छ। जेनजी पुस्ताका अगुवाहरूलाई समेत समेट्ने प्रयासमा रहेको रासोपा आफ्ना सभापति रवि लामिछानेको पक्षमा उभिनाले केही खस्किएको त छ, तर वैकल्पिक राजनीतिको जग बसाल्ने प्रयास भने जारी राखेको छ। यद्यपि रासोपाका केही नेताहरूले समेत नयाँ बन्ने पार्टीका निम्ति आन्तरिक छलफल र तयारी गरिराखेको दावी गरेका छन् र नयाँ दल पनि खुल्किने क्रम जारी। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले दल दर्ताको प्रमाणपत्र प्राप्त गरेका छन्। श्रम संस्कृतिको जगमा बनेको पार्टीले मुलुकलाई श्रमदानबाटै निर्माण गर्ने दावी गर्ने गरेको छ भने दल दर्ताको प्रमाणपत्र पाएपछि हर्क साम्पाङले गफले रोजगारी सिर्जना हुन नसक्ने भएकाले काममा ध्यान दिन समेत आग्रह गरेका छन्। हर्कले जस्तै नागरिक उन्मुक्ति पार्टीबाट अलग भएका रेशमलाल चौधरीले सीके राउतको नेतृत्वबाट अलगिएका अब्दुल खान सहितका नेताहरूलाई लिएर जेनजी कबीर सोबलाई अध्यक्ष बनाएर निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएका छन्। यता मन्त्री बन्ने दौडमा अन्तिममा नाम काटिएका खगेन्द्र सुनारले समेत दल दर्ता गर्ने भन्दै सामाजिक सञ्जालबाट सुझाव मागेका छन्। यसरी चलिरहेको राजनीतिक माहौलमा अब मुलुक कसरी अगाडि बढ्ला यो भने चासोको विषय बनेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले 37 वर्षमा 6 पटक पार्टीको नाम परिवर्तन गरेका छन्। आइतबार नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको नेकपा एकीकृत समाजवादी नेपाल समाजवादी सहित 8 दलबीच पार्टी एकता गर्ने सहमति पत्रमा हस्ताक्षर भएको थियो। कार्तिक 19 गते एकता घोषणा गर्ने तयारीमा रहेको नयाँ दलको नाम जुरिसकेको छैन। चुनाव चिन्ह भने सुभाष राज काफ्लेको नाममा परिवर्तन निर्वाचन आयोगमा दर्ता भएको जनसमाजवादी पार्टीको 5 कुने तारा रहने सहमति भएको छ। पार्टीको नाम सम्बन्धमा छलफलकै क्रममा रहेको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। पार्टीको नाम के राख्ने भन्ने सम्बन्धमा विभिन्न नामहरू छलफलमा रहेका छन्। नेकपा समाजवादी, नेपाली कम्युनिस्ट पार्टी लगायत नाममा छलफल भइराखेको छ। कम्युनिस्ट शब्द नहट्ने गरी सजिलो नाम राखेर निर्वाचन आयोगमा दल दर्ता गर्ने गरी तयारी भएको छ। 2043 सालमा सेक्टर काण्ड असफल भएपछि तत्कालीन नेकपा मसालको नेतृत्वमा आएका प्रचण्डले 2046 सालमा पहिलोपटक पार्टीको नाम परिवर्तन गरी नेकपा एकता केन्द्र बनाएका थिए। 2051 सालमा दीर्घकालीन जनयुद्धमा जाने विषयमा पार्टी विभाजन हुँदा उनले दोस्रो पटक पुनर्गठन गरी नेकपा माओवादी बनाए। प्रचण्डको नेतृत्व 2052 फागुन 1 गते 10 वर्ष लामो सशस्त्र विद्रोह भयो। 2062 मङ्सिर 7 गते त्यति बेलाका संसदवादी 7 दल बीच 12 बुँदे सम्झौता भएपछि प्रचण्ड शान्तिपूर्ण राजनीतिमा आए। त्यही 12 बुँदे सहमतिको जगमा भएको 62-63को जनआन्दोलनको परम्परागत राजतन्त्र ढलेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचन नेकपा माओवादी प्रत्यक्षतर्फ 120 र समानुपातिकमा 100 सिट जितेर सबैभन्दा ठूलो दल बनेको थियो। 2065 पुसमा नारायणकाजी श्रेष्ठ नेतृत्वको नेकपा एकता केन्द्र मसालसँग एकता हुँदा तेस्रो पटक माओवादीको नाम परिवर्तन गरी एकीकृत नेकपा माओवादी राखिएको थियो। 2064 सालमा गणेश शाह नेतृत्वको नेकपा संयुक्तसँग एकता हुँदा चौथो पटक पार्टीको नाम परिवर्तन भयो। 2075 साल जेठ 3 गते तत्कालीन नेकपा एमालेसँग एकतापछि पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राखियो। प्रचण्डले पार्टीको नाम परिवर्तन गरेको यो पाँचौं पटक थियो। तर नेकपा ऋषिराम कटेलको नाममा आयोजना आयोगमा दर्ता कायम भएको भन्दै सर्वोच्च अदालतले 2077 साल फागुन 23 गते केपी ओली र प्रचण्डको नाममा रहेको नेकपा विघटन गर्यो। त्यसपछि साबिक पार्टी माओवादी केन्द्र पुनर्गठन गरेका प्रचण्डले त्यसको 5 वर्षमै फेरि पार्टीको नाम परिवर्तन गर्न भ्याएका छन्। नेकपा माओवादी गठन भएको 30 वर्षमा प्रचण्डले 2075 र अहिले गरी दुई पटक माओवाद विचारधारा परित्याग गरेका छन्। जनयुद्धको राप र तापबाट स्थापित भएको माओवादी नाम र 2064 देखि निरन्तर चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हतौडा हटाउने विषयलाई माओवादीमा आस्था र विश्वास राख्ने नेता कार्यकर्ताहरूले आत्मसात गर्न सकिरहेका छैनन्। निरन्तरतामा क्रमभङ्ग गर्न रुचाउने प्रचण्डले आफूले जन्माएको माओवाद 3 दशकमा आफूले विघटन गर्दै आएका छन्।